2076 साल श्रावण महिनाको 27 गते सन् 2019 अगस्त महिनाको 12 तारिकका दिन विश्वभरिबाट हामीले श्रावण महिनाको अन्तिम सोमबार विशेष गरेर महादेवको पूजा अर्चना गर्दै व्रत लिनेहरूले व्रत समापन गरिरहेका छौँ। र यो दिन एउटा विशिष्ट योग परेको छ, त्यो के हो भने सोम प्रदोष व्रत। श्रावण महिनाको यो चोटिका चारवटा सोमबारमा पहिलो सोमबारमा पनि प्रदोष व्रत परेको थियो र आज अन्तिम चौथो सोमबारमा पनि सोम प्रदोष व्रत परिरहेको छ। हजुर, यो दिन चाहने हो भने शिव पुराण, लिङ्ग पुराण, अन्य पुराणहरूको मत अनुसार यो दिन व्यक्तिले अमृत प्राप्त गर्न सक्छ, किनभने सोम भनेको चन्द्रमासँग छ, चन्द्रमा भगवान शंकरको मस्तकमा रहेका छन्। अमृत प्राप्ति हुन्छ कि हुँदैन यो कलियुगमा धेरै मेहनत पर्छ, तर आनन्द प्राप्त होस् महादेवको कृपाले, भोलेनाथको कृपाले। यसको लागि आजको दिन विशेष पूजा अर्चना र महादेवको कृपा प्राप्त गर्ने र सोमबारको व्रत समापन गर्ने विधि यहाँहरूलाई म बताउन गइरहेको छु। 2076 सालको सन् 2019 को श्रावण महिनालाई विदा गर्दैछौँ। आज विशेष दिन रहेको छ। अरू दिन व्रत नबस्नेहरूले एउटै मात्रै व्रत बस्छु भयो भन्नुभयो भने पनि पाउनुहुन्छ। एकै न लभते मुक्तिम, किन चाहियो धेरै? हजारवटा बत्ती बाल्न मन लाग्दैन, एउटा मात्रै कुनै दिन बत्ती बाल्यो भने भइगयो नि। हजारवटा त उसले बाल्छ जसको मनमा श्रद्धा छ, अनुपम छ, तैल धारावत छ, उसले गर्छ। तर कहिले नबस्नेले एउटै बस्छ, चाँडा नबस्नेले पनि आजको व्रत बस्न सक्नुहुनेछ। तपाईँको श्रद्धा बढाउनु होला, भक्ति बढाउनु होला। र यस पछाडि सोम प्रदोष व्रतको यो संयोग परेको छ। त्यसो भएको हुनाले यस्ता समयहरू 4-5 वर्षमा एकचोटि आउँछन् र यो चोटि श्रावण महिनामा त कृष्ण पक्षमा पनि सोम प्रदोष एकादशी थियो र शुक्ल पक्षमा पनि सोम प्रदोष एकादशी व्रत परेको हुनाले विशिष्ट महिमा छ। महादेवको कृपा रहोस्। र जसरी विष्णु अरू देवताहरूको दिवाकालीन समयमा बिहान पूजा हुन्छ, महादेवको पूजा साँझमा हुन्छ। त्यसैले साँझमा पनि धूप बाती प्रज्वलन गरिदिने, बेलको वृक्षमा गएर दीप प्रज्वलन गरिदिने छ भने शमीको वृक्षमा गएर साँझमा दियो बालिदिनुहोस्, प्रणाम गरेर परिक्रमा गरेर फर्केर आउनुहोस्। यसो गर्नाले पनि महादेवको कृपा हुनेछ। र अब दिनभरिका आज कार्यहरू के गर्ने यसको बारेमा म चर्चा गर्दैछु। एउटा छोटो ब्रेक लिन चाहन्छु, त्यस पछाडि प्रसङ्गलाई जोड्नेछु।
ल हजुर, लगभग अब लगन पनि निस्कियो। अब विदेशमा पढेकी छोरी हुनाले यो एल्बमबाट वर छान्दा चाहिँ उत्तम हुन्छ हजुर।
पर्खनुहोस् न पण्डितजी, छोरीको पनि त कुरा सुनौँ।
हजुर,
मैले छोरीको कुरा सबै सुनिसकेँ। अहिलेको यो नयाँ प्रविधिको जमानामा हामीले यो सब झन्झट गर्नै नपर्ने रहेछ।
संसारको जुनसुकै कुनाबाट विवाह गर्न र आफ्नो रोजाइको जीवनसाथी पाउनको लागि लगइन गर्नुहोस् www.myswayamvar.com।
जमाना कहाँबाट कहाँ पुगिसकेको छ हजुर। म चाहिँ यो थोत्रो झोला किन बोक्नु होइन? यो मेरो मोबाइलमा पनि त्यो केजाति.com हालिदेऊ त नानी।
खुसी जीवन साथीले दिन्छ, जीवन साथी myswayamvar.com ले दिन्छ।
महादेवको व्रत बस्नाले, आराधना गर्नाले, पूजा अर्चना मात्रै गर्नाले पनि, सोमबारको व्रत बस्छु, सोमबारको व्रत हो भन्नाले पनि भगवानले शक्ति प्रदान गरिदिनुहुन्छ, साहस प्रदान गरिदिनुहुन्छ। अर्काको रहरले होइन, श्रद्धाले महादेवको कृपा भयो भने भगवानले शक्ति प्रदान गरिदिनुहुन्छ। अपुत्रहरूलाई पुत्र प्राप्त हुने, निर्धनलाई धन प्राप्त हुने, अविद्याहरूलाई विद्या प्राप्त हुने, विवाह नभएका कन्याहरूलाई योग्य वर प्राप्त हुने, पुरुषहरूलाई सुन्दर स्त्री प्राप्त हुने, सबै मनोकामना परिपूर्ण हुने व्रत श्रावणको यो सोमबारका विशेष दिनहरूको पूजा अर्चना गर्दै अब अन्तिम सोमबारका दिन हामी आइपुगिसकेका छौँ। अन्तिम सोमबारका दिन सर्वप्रथम हामीले बिहान उठेर स्नान गर्ने। स्नान गर्दा नजिकै तीर्थहरू छन् जसले उहाँहरूलाई त बडा सौभाग्य मिलिहाल्यो, नभए पनि धाराको पानीमा स्नान गर्ने। स्नान गर्दा बिहान ओम नमः शिवाय भन्दा राम्रो हुन्छ। हर हर महादेवजी आउँछ, तपाईँले स्मरण गर्न सक्नुहुनेछ, किनकि स्नान त हामी त्यसै गर्छौँ, त्यसमाथि पनि जल राख्यौँ भने गङ्गा जल हुन्छ, त्यो जल जहाँ प्रभुको नाम आउँछ, भगवानको जहाँ नाम आउँछ। त्यसै पनि महादेवको जटामा गङ्गा विराजित हुनुहुन्छ हो, यस कारणले पनि महादेवको उच्चारण गर्ने। त्यस पछाडि शुद्ध वस्त्र धारण गर्ने, सफा यानि कि कम्मरदेखि मासतिरका भागहरूमा सेता पहेँला हरिया कपडाहरू हुन् आजको दिन। र त्यस पछाडि महादेवको श्रृङ्गार पनि गर्न सक्नुहुन्छ। आज बाबाको पूजा गर्नको लागि घरमा छ भने रुद्राक्षको माला लाउनुहोस्, आज तुलसीको चाहिँ रुद्राक्षको माला लगाउनुहोस्, भस्म लगाउन सक्नुहुन्छ। निधार खाली राखेर महादेवको पूजा नगर्नुहोस्, पहिले नै टीका चन्दन लगाउनुहोस्, आफ्नै हातले रातो पहेँलो जस्तो चन्दन छ। र त्यस पछाडि महादेवको फोटा मूर्ति जे छ त्यो मूर्ति फोटालाई धोइधाई बनाएर, फोटा छ भने त्यसलाई पुछेर अथवा मूर्ति छ भने त्यसलाई शुद्ध पानीले स्नान गराएर, मूर्ति छ यदि भने शिव परिवारकै मा पार्वतीको, गणेशको, कार्तिकेय कुमारको सबैको पूजा अर्चनाको लागि तपाईँले तयारी रहनु पर्दछ। हुन्छ, आफू बस्नुहुन्छ मसानमा, आफू बस्नुहुन्छ घाटमा, तर भक्तहरूलाई दिनुहुन्छ दरबार। यस्ता महादेवको कृपा प्राप्त गर्ने दिन आज। त्यसैले पारिवारिक रूपमा प्रेम सद्भाव पनि होस्। घरमा एउटाले व्रत लिन्छ, अरूले मासु पकाएर खाने, यस्तो व्यवहार नहोस्। यस्तो व्रत उपासनाले केही गर्दैन। व्रतका परिवारहरू, श्रीमतीले व्रत बसे श्रीमानले पनि, श्रीमानले व्रत बसे श्रीमतीले, परिवारहरूमा पनि एकत्व र अपनत्व भयो भने महादेवको कृपा विशेष रहन्छ। पारिवारिक प्रेम र सद्भाव हुनुपर्दछ। अब अन्तिम दिन शिव पूजा व्रत लिनेहरूले व्रत समापन गर्ने, चारवटा मात्रै सोमबारको व्रत जसले लिन चाहनु भएको थियो हैन। अब चारवटा सोमबारको व्रत नलिकन यो एउटा मात्रै व्रत गर्छु भन्नु भने पाउनुहुन्छ, किनकि यो सोम प्रदोष व्रत परेको छ। केही छैन, गरी हेरौँ न, हामीले गरी हेरौँ, भित्रबाट आनन्द आउँछ, श्रद्धा लाग्छ भने तपाईहरुले गरी हेर्नुहोस्। तीनटा अगाडिका सोमबारको व्रत गर्नु भएन, यो एउटा मात्रै गर्छु भन्दा पनि पाउनुहुन्छ। र अब पूजा गर्दाखेरि, शिव पूजा गर्दा के के चाहिन्छ आज? जस्तो चारवटा सोमबार व्रत बस्दै आउनुभयो, योभन्दा अगाडि तीनवटा व्रत बस्नुभयो, आज के चाहिन्छ त पूजा गर्दा भनेर भन्दा सर्वप्रथम तपाईले महादेवको पूजाको लागि पहेँलो चन्दन अथवा भस्म जे जोड्छ, अनि त्यस पछाडि गएर अक्षता, फूल र त्यस पछाडि फूलमा पहेँलो सेतो फूल तपाईहरूले लिन सक्नुहुनेछ र जनै सुपारी र पञ्चामृत पनि महादेवलाई बनाइदिनुहोस् आज गाईको दुधमा। र त्यस पछाडि गाईको दुधमा तपाईहरुले चिनी राखेर, दुध दही घिउ मह चिनी राखेर पञ्चामृत बनाइदिनुहोस् महादेवको फोटामा। अब त्यस पछाडि तपाईहरुले के गर्नुहोस्, फोटालाई पूजा गर्नुहोस्। पूजा गर्दाखेरि एउटा दियो ठिक्क पार्नुहोस् अगाडि, त्यस पछाडि महादेवको मूर्ति छ भने, चाहिँ लिङ्ग छ भने त्यहाँनिर जल चढाउनुहोस्, दुध चढाउनुहोस्, दही चढाउनुहोस्, जे जे हुन्छ महादेवलाई ओम नमः शिवाय हर हर महादेव भन्दै यहाँहरूले सम्पूर्ण कुराहरू अर्पण गरिदिनुहोस्। र फोटा छ भने तपाईँहरूले फोटामा पञ्चामृत चढाइदिनुहोस्। महादेवको प्रतिमामा पनि, महादेवको ज्योतिर्लिङ्गमा पनि पञ्चामृत चढाउँदा हुन्छ। पञ्चामृत अर्पण गरिदिने, फोटाको अगाडि पहिले फुलहरू जम्मा गरिदिने, चन्दन चढाउने, पहेँलो चन्दन, अक्षता भनेको चामलको सेतो अक्षता महादेवलाई चढाउनु पर्दछ, रातो चल्दैन, थाहा भएकै कुरो हो। र त्यो सेतो अक्षता पनि पानीमा दुईचोटि भिजाएर अक्षता बन्दछ र दुईचोटि भिजाएर अक्षता बनाउने र त्यो सेतो चामलको महादेवको ज्योतिर्लिङ्गमा पूजा गर्ने। अक्षताले पूजा गर्दाखेरि आयु अनि त्यस पछाडि अकाल र त्यस पछाडि पारिवारिक प्रेम बढिरहन्छ। त्यसैले पहेँलो चन्दन लगाइदिने, लिङ्ग हुनेले लिङ्गमा लगाइदिने त्यो, र फोटा मात्रै हुनेहरूले घरको त्यो जुन फोटा हुन्छ महादेवको फोटामा पहेँलो चन्दन लगाइदिने, सेतो अक्षता टाङ लगाइदिने। गणेशी हुनुहुन्छ गणेशीलाई रातो चढाइदिने, गणेशीको साइडमा रातो फुल चढाइदिने। अब मा पार्वती हुनुहुन्छ पार्वतीलाई पनि रातो चन्दन लगाइदिने, महादेवलाई मात्रै हो पहेँलो लगाइदिने, मा पार्वती तिनीहरू साथमा हुनुहुन्छ भने त्यो फोटामा रातो चन्दन तपाईहरुले लगाइदिन सक्नुहुन्छ। र त्यस पछाडि हजुरहरूले महादेवको अगाडि दियो पहिले नै, यानि कि पूजाको अगाडि, पूजा गर्नुभन्दा अगाडि दीप प्रज्वलन गर्नुपर्दछ। र दीप प्रज्वलन गर्ने दुईटा चाडा जति हुन्छ अगरबत्ती पनि बालिदिनु पर्दछ। र यस पछाडि जनै त्यहीँ चढाइदिने, सुपारी त्यहीँ चढाइदिने सक्नुहुन्छ, केही भेटी पुष्पहरू अर्पण गरिदिने। र तपाईहरूले विशेष गरेर अगाडिदेखि कुनै पनि सामग्रीहरू चढाउँदै आउनुभएको छ भने त्यसलाई चाहिँ एकमुष्ट रूपमा कहीँ चाहिँ फुलपातीहरू राख्नु भएको छ भने अन्तिममा गएर भोलिपल्ट गएर विसर्जन गरिदिनु पर्दछ। यो भयो महादेवको पूजा अर्चना गर्ने तरिका। अब व्रत लिनुभएको छ, व्रत फुकाउनेहरूले के गर्ने? यसरी त दैनिक सोमबारको दिन पूजा गर्दा भइहाल्यो भन्दा विशेष गरेर तपाईँले चारवटा सोमबारको व्रत लिनुभयो भने कहीँ शिवालयमा जानुहुन्छ भने शिवालयमा जानुहोस्। अब गुरु पुरोहित लाएर पुरै पूजा विधि अनुसार छुटाउन यो पनि गर्न तपाईँहरूलाई असम्भव छ भने मन्दिरमा जाने, मा पार्वतीलाई केही श्रृङ्गारका सामग्रीहरू चढाइदिने, अर्पण गरिदिने, यानि कि जो जो चुरा धागो हैन काइँयोहरू मा पार्वतीलाई अर्पण गरिदिने, भगवानलाई कुनै कपडाहरू अर्पण गरिदिन सक्नुहुन्छ। अथवा कहीँ मन्दिर छ भने मन्दिरमा केही आँटा लिएर जानुहोस्, केही चामल लिएर जानुहोस्, यो दिन केही फलफुलहरू पनि लिएर जानुहोस्, केही दाल चिनी हैन जस्तो जति हामीले भान्सामा चाहिन्छ बेसारहरू, यी सब चिजहरू तपाईहरुले सिधा बनाएर दान दिन सक्नुहुन्छ। यदि कोही मन्त्र पाउनु भएन, पण्डितजीहरू पाउनु भएन भने मन्दिरमा गएर भगवानको, महादेवको मन्दिरमा, कुनै पनि मन्दिरमा तपाईले लगेर भगवानको नाममा तपाईले छोडिदिनुहोस्। उनीहरूले जे गर्छन् त्यो तपाईले सिधा सम्झिनुहोस्, यानि कि केही अन्नहरू पूर्णपात्र सिधा तपाईले सम्झेर अर्पण गरिदिनुहोस्। र दिनभरि चाहिँ शङ्कर भगवानको पूजा अर्चना गर्नेहरूले दिनभरि अलिनो खानुपर्दछ, यानि कि महादेवको विशेष गरेर व्रत बस्नेहरूले दिनभरि तपाईहरुले नुन नखानुहोस्, फल खान सक्नुहुन्छ, जल खान सक्नुहुन्छ। यो सोमप्रदोष व्रत छ, त्यसो भएको हुनाले विशिष्ट महत्व पनि छ। जल नपिकन पनि बस्न सकिन्छ, तर कलियुगमा यो सम्भव छैन। गर्मीका दिनहरू छन्, त्यसै पनि शरीरमा पसिना आउँछन्, पानी नपिकन व्रत बस्न पनि गाह्रो हुन्छ। त्यसो भएको हुनाले जल लिनुहोस्, दुध खान सक्नुहुन्छ, फलफुलका जुसहरू तपाईहरुले पिउन सक्नुहुन्छ। त्यस पछाडि बेलुकाको समयमा तपाईलाई यदि साह्रो पर्यो हैन, समय सकिँदै गयो भने बेलुका फेरि धूपबाती प्रज्वलन गरेर महादेवको पूजा गरिदिनुहोस्, महादेवको अगाडि दीप प्रज्वलन गरिदिनुहोस्। तपाईको घर वरिपरि बेलको वृक्ष रहेछ भने बेलको वृक्षमा गएर एउटा घिउको दियो अथवा तेलको दियो बालिदिनुहोस्, अथवा शमीको वृक्ष छ घर वरिपरि घरकै आँगनमा भने त्यो शमीको वृक्षमा गएर तपाईले घिउको तेलको दियो बालिदिनुहोस्। यदि आफ्नो घरमा छैन, छिमेकमा छ भने त्यहाँ पनि गएर माटाको पालामा अथवा तामाको दियोमा पनि दीप प्रज्वलन गरिँदा हुन्छ। किनकि सोमबारको दिन साँझमा र सोमबारको विशिष्ट दिन पर्दा साँझमा जसरी हामीले लक्ष्मी पूजाको दिन चाहिँ पिपलको रुखमा गएर दीप प्रज्वलन गर्दा राति 8 बजेदेखि 9 बजेसम्म दीप प्रज्वलन गर्दा लक्ष्मी माता प्रसन्न हुनुहुन्छ। यस्तै गरेर श्रावणको सोमबार बेलको वृक्ष मुनि गएर दीप प्रज्वलन गर्दा महादेवको साथसाथमा लक्ष्मी माताले त्यो घरमा आपदा समाप्त गरेर सम्पदाहरू प्रदान गरिदिनुहुन्छ भन्ने प्रमाणहरू शास्त्रमा रहेका छन्। अब बेलुकाको समयमा यस्ता प्रकारले महादेवको फेरि पूजा अर्चना गर्ने, दीप प्रज्वलनहरू गरिदिने, आफ्नो पूजा कोठामा क्यान्डलहरू जे छन्, दियो छ दियो हैन, घिउको तेलको अथवा क्यान्डल छ, ती सब चिजहरू अर्पण गरिदिएर महादेवलाई प्रणाम गर्ने अनि त्यस पछाडि भोजन बनाएर खान सक्नुहुनेछ। बेलुका अगाडि नै बनाए पनि पूजा अर्चना गरेर तपाईहरुले त्यस पछाडि चामल लिनेले भान्सा गर्नेले भान्सा गर्नुहोला, रोटी खाने इच्छा हुन्छ रोटी खानुहोला हैन। अब बेलुका एकछाक महादेवको पूजा गरिसके पछाडि उत्तरार्धमा गएर नुन खान पाइन्छ सोमबारको व्रतमा पनि। र आजको दिन कहीँ पनि आकाशबाट यदि पानी पर्सिएको छ, तपाईहरु जहाँबाट भए पनि त्यो पानीलाई महादेवको अभिषेक सम्झेर आफ्नो जिउमा भए पनि शिरमा भए पनि पानीहरूले आफूलाई केही न केही भिजाउनु होला। यसो गर्नाले पनि महादेवको कृपा रहनेछ। जलमा भिज्नु र मन्दिर जाँदा कहीँ पनि तपाईहरुले आफ्नो अगाडि दिन दुखीहरूलाई देख्नुभयो भने पनि उनीहरूलाई पनि केही दान पुण्यादिहरू अवश्य पनि गरिदिन सक्नुहुनेछ। यदि तपाईले पूजा व्रत बस्नु भएको छैन, आराधना गर्नु भएको छैन भने पनि छ भने महादेवका मन्दिरहरूमा जानुहोस्, नभए आज सोमबार हो, आज महादेवको दिन हो, सोम प्रदोष व्रत हो भनेर सात्विक भोजनहरू ग्रहण गर्नुहोस्। यानि कि सात्विक भोजन भनेको के हो भनेर सोध्नु भएको थियो धेरैले। एउटा तामसिक भोजन हुन्छ, एउटा राजसिक हुन्छ, एउटा चाहिँ सात्विक भोजन हुन्छ। चर्चा गरौँ। तामसिक भोजन भनेको हत्या हिंसा गरिएको, क्या क्याटमार गरिएको, कुनै चिजबाट जन्मिएका। व्रत नबसे पनि हामीले आज कसै परिवारमा व्रत लिइरहेको छ, आज सोमबार हो भनेर सम्झ्यौँ भने तपाईहरुले त्यो नखाने, तामसिक भोजन भने नखाने। किन? किनकि हामीमा विश्वास छ, हाम्रो शरीरमा देवताको वास छ, कम्मरदेखि मुनि ब्रह्माजीको वास छ, कम्मरदेखि घाँटीसम्म विष्णुको वास छ यही शरीरमा, र घाँटीदेखि मासतिर महादेवको वास छ, मेरो भोलेनाथको वास छ। सम्झिनुहोस् त, गोडा काट्यो भने पनि मान्छे बाँच्न सक्छ, हात काट्यो भने मान्छे बाँच्न सक्छ, तर घाँटी काट्यो भने मान्छे बाँच्न सक्दैन, किनकि संहारकर्ता महादेव हुनुहुन्छ, शरीरमै देवता हुनुहुन्छ। यसरी सम्झ्यौँ, श्रद्धा बढाउँ, अनुपम भक्ति बढाउनको लागि नै यी कुराहरू आवश्यकता पर्दछन्। शरीरमा देवता हुनुहुन्छ, यो शरीरलाई देवमय बनाऊ, यो शरीरलाई नै शिवालय बनाऊ। म भन्दै थिएँ तामसिक भोजन भनेको त्यो। अब अर्को राजसिक भोजन हुन्छ, जस्तो व्रत त हो तर मरमसला बढी हाल्यो हैन, नुन बढी हाल्यो, खोर्सानी बढी हाल्यो, चिनी बढी हाल्यो, अरू मसाला पाउडरहरू बेसार हाल्यो, बेसार बढी हाल्यो, आज व्रत भनेर तेल बढी हाल्यो एक चाक खानालाई भने त्यो पनि राजसिक भोजन हुन्छ, मरमसलाहरू ज्यादा भएको। अब सात्विक भोजन भनेको साह्रै सरल, बेलुका भात सब्जी नि भान्सा नि बनाउनु भयो, तर घिउमा सब्जी बनाउनु भयो हैन, अथवा तेलमा बनाउनु भयो, मरमसला तेल हाल्नु भयो, आज मेरो व्रत है भनेर हल्का थोरै तेल रखाएर उसिने जस्तो गरेर सात्विक भनेको यो हो क्या। धेरै मरमसलाहरू ज्यादा नभएको हैन, रजोगुण पनि नभएको, तमोगुण पनि नभएको र मरमसलाहरू धेरै नभएको, बस उमालेर उसिनेर सोरे पकाएर खाने खालका भोजनहरू, यस्ता चिजहरू बनाएर खानुभयो भने यसलाई भनिन्छ सात्विक भोजन। सोध्नु पनि भएको थियो, किनभने म भन्छु एकादशीको दिन पनि सात्विक भोजन ग्रहण गर्नुहोस् भनेर कमेन्ट गर्नुभएको थियो, यसको पनि मैले उत्तर दिने अवसर यहाँहरूलाई प्राप्त गरेँ।
र धेरै समयको अन्तराल पछाडि मैले आज यहाँहरू समक्ष धर्मदर्शनको स्टुडियोमा बसेर प्रत्यक्ष यहाँहरू समक्ष यी चर्चाहरू गर्न पाएँ। लगभग 50 दिनको अन्तरालबाट म आफ्नो निजी निवास, म आफ्नो चाहिँ स्टुडियोबाट यहाँहरूलाई ज्ञान गङ्गा चर्चा गराउन पाएँ। योभन्दा अगाडि श्रीमद् भागवत महापुराण अस्ट्रेलिया, भुटानमा श्रीमद् गरुड महापुराण सप्ताह ज्ञान महायज्ञ लगायत 40-50 दिनका सम्पूर्ण यात्राहरू, खोग्ला बस्ती, जयगाउँ, भुटानको यात्रा सम्पूर्ण पुरा गरेर आइपुगिसकेको छु। यहाँहरू सबैले विश्वभरिबाट यी प्रवचनहरू हेरिदिएर मलाई भित्रबाट स्नेह दिनुभएको छ, आशीर्वचन दिनुभएको छ। यो सदा सर्वदा धर्मदर्शन र मेरो माध्यमबाट, तपाईहरूको माध्यमबाट प्राप्त भइरहोस् भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। सबैमा जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव।